तपाईको एउटा कलमले कुनै मान्छेको जीवनमा चार चाँद लाग्न सक्छ। तपाईको खोजमूलक पत्रकारिताले राज्य लाभान्वित हुन सक्छ र तपाईको एउटा सामान्य लापरवाहीले व्यक्तिको चरित्र र ऊ समाप्त, सदैवको लागि समाप्त हुन सक्छ। त्यसकारणले जो कलम हामीसँग छ त्यसलाई सोचेर बुझेर हामी चलाऔँ। मैले यो राजनीतिकमा पढेको छु, जानेको छु, न्यायको कुरामा एउटा कुरा भन्छ कि एउटा निर्दोषलाई बचाउनको लागि दुई तीनवटा दोषी मान्छे पनि उम्किन्छ भने उम्काइदिनुहोस्, तर निर्दोष मान्छेलाई दोषी नबनाउनुहोस्। किनकि दोषी जो छ ऊ भोलि पनि कतै न कतै गिल्टी, ऊ कतै न कतै समातिन्छ, कानुनको नजरबाट त्यो भाग्न सक्दैन। तर एउटा निर्दोष मान्छे एकचोटि तपाईँको कलमबाट दोषी साबित भयो भने सायद उसको धेरै कुराहरू नरहन सक्छ। भारतमा, नेपालमा पनि हिजो अस्ति एउटा खोजमूलक मैले आर्टिकल पढेँ कान्तिपुरमा, सायद हिजै अस्तिको कुरा छ कि हामी मान्छेलाई थुन्ने अथवा जो एक्युज गरिन्छ त्यो चाहिँ यदि प्रमाणित छैन भने किन थुन्ने भन्ने कुरा पनि बहस चाहिँ भइरहेको छ। त्यो कुराहरूमा पहिले प्रमाणित गरौँ, मुद्दा प्रमाणित गरौँ, अनि त्यसपछि व्यक्तिलाई त्यसको दण्ड सजाय गर्ने। प्रमाणित भएको छैन, मुद्दाकै आधारमा यदि मान्छेहरूलाई, कुनै पनि मान्छेलाई दोष यदि हामीले क्लेम गरिदियो, उसलाई हामीले त्यो कानुनी दायरामा ल्याइदियो भने सायद भोलिको दिनमा ऊ निर्दोष भयो भने त्यसको क्षतिपूर्ति कसले दिन्छ? यस्ता विषयहरू छन् जो तपाईँहरूको आँखामा परोस्। र फेरि पनि भन्छु म कि यो हाम्रो र तपाईँहरूको संयुक्त दायित्व हो। हिजो हामीले राजा ज्ञानेन्द्रले कु गर्दा राजनीतिक पार्टीको म सदस्य र पत्रकारको तपाईँ सदस्य जेलमा एउटै खाटमा सुतेको होइन? हो नि। राज्यको प्रताडिता प्रताडना चाहिँ सहँदा त्यही डन्टा तपाईँको पिठ्युमा र त्यही डन्टा मेरो पिठ्युमा बर्सेको होइन? हो। विभिन्न कारणले आज हाम्रो फरक कार्यक्षेत्र छ, तर लक्ष्य चाहिँ हाम्रो एक छ। के हो त्यो लक्ष्य भनेको? प्राप्त उपलब्धिलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मकलाई व्यवस्थालाई बचाउने, लोकतान्त्रिक मूल्य र मान्यतालाई कुनै पनि हालतमा त्यसलाई कम्प्रोमाइज नगर्ने। सत्ता त आउँछ, अटलजीले भन्नुभएको छ, सत्ता तो आते हैं और जाते हैं, मन्त्री प्रधानमन्त्री आते हैं और जाते हैं। रहना चाहिए, देश रहना चाहिए, व्यवस्था रहना चाहिए, कन्स्टिट्युसन रहना चाहिए। यो मूल कुरा हो र यो मूल कुरामा चाहिँ हामी अगाडि जाउँ। कन्स्टिट्युसन छ, मैले धेरै लामो बोलेँ।